ज्ञानेन्द्र शाहीजस्ता जथानाम भन्ने खालका मान्छेलाई संसदभित्रै चाहिँ उनलाई खुल्ला छ। यदि राजाको बेलामा हामी नै हो त, ए बाबा म 10 पटक पुलिसको हिरासत बसेर एक पटक बेपत्ता भएर एक पटक जेल बस्ने मान्छे त मै हो त। हामीले के भनेका थियौँ त्यतिखेर? हामीले भक्तपुर जिल्लामा मात्रै भन्ने हो भने अन्तको त कुरा छोडिदिनुहोस्, अन्तको कुरा अलि लामो होला, भक्तपुर जिल्लाकै कुरा छोड्ने हो भने राजाको विषयमा यो चाहिँ ठिक भएन, गणतन्त्र ल्याउनुपर्छ भनेकै आधारमा 19 जना साथीहरू त यहीँ शहीद हुनुभएको छ। जबकि हामीले अराजक प्रकृतिको, विध्वंसात्मक प्रकृतिको र अलि राज्यलाई त्यस्तो खालको ठुलो खालको क्षति हुने प्रकृतिको कुनै दुर्घटना घटेको छैन। हामीले पुलिस हानेका छैनौँ यहाँ, हामीले सेनाको कुनै ब्यारेक हानेका छैनौँ, हामीले कुनै ठुलो खालको यो व्यवसायीहरूको चाहिँ विभिन्न सम्पत्ति नष्ट गरेका छैनौँ। तर 19 जना साथीहरू त यहीँ मार्दै त। त्यस कारणले गर्दाखेरि विगतको व्यवस्था त्यस्तो अत्याचारी व्यवस्था थियो, उसको अत्याचारको विरुद्ध एक शब्द बोल्न पाइँदैन थियो। तर अहिलेको व्यवस्थाबाट भने चाहिँ जसले जे भने पनि यही संविधानको चाहिँ यो सत्ता भत्ता सबै चिज उपयोग गरेर पनि उनीहरूलाई यही सत्ताले चाहिँ यही राज्यले तिनको पनि भरण पोषण गरिरहेको अवस्था हो नि। त्यस कारणले गर्दाखेरि विगत र आगत आकाश जमिनको फरक छ। हो निश्चय पनि केही विकास निर्माणका मामला, यो जनताहरूको आधारभूत आवश्यकताहरूका मामलामा सम्बोधन गर्न कति अवस्थामा ढिला भएको होला, कति अवस्थामा अलिअलि चाहिँ कमी कमजोरी पनि होलान्, कति अवस्थामा भ्रष्टाचारको समस्या पनि होलान्, तर त्यसको निम्ति त पात्र राम्रो छान्नु पर्यो नि। तपाईँ हामी छान्छौँ, केपी ओली छान्छौँ, अनि त्यहाँबाट अनि गणतन्त्रले विकास गर्न सक्ला? तपाईँ हामी छान्छौँ, नेपाली काङ्ग्रेस छान्छौँ, अनि चाहिँ यहाँ हामीले चाहिँ देश दुनियाँको नयाँ खालको मुहार फेर्न सकिएला? तपाईँलाई एकाध उदाहरण दिउँ। प्रचण्डको योभन्दा अघिल्लो पटकको सरकारले बिजुली ल्याइदियो। प्रचण्डको सरकार ढल्ने बित्तिकै बिजुली जन्य सामग्रीहरू सबैमा 80% कर बढाएको त थाहा होला नि। यही पटक पनि भ्रष्ट जति सबै कारवाही गर्दै हिँड्यो, उनले कारवाही गर्नको निम्ति खट्ने खालको कर्मचारी जति सबै सरुवा गरेको त होला नि, थाहा होला नि। बिजुली यो छेलोखेलो हुन थालेपछि त्यो बिजुली निश्चित गर्नको निम्ति कुलमानलाई दुःख दिएको त थाहा होला नि। त्यस कारणले गर्दाखेरि यो व्यवस्थाको समस्या होइन, यो पात्र र प्रवृत्ति उनले अपनाउने खालको प्रवृत्तिको समस्या हो। यसलाई चाहिँ समाधान गर्न त यस्ता खालका मान्छेलाई आगामी खालको 84मा त निमित्यान्न गर्नु पर्यो नि।